समयमै बाटोघाटो पुल पुलेसाको निर्माण नहुँदा समुन्नत सहरको परिकल्पनामा बस्ने नगरवासी निराश बन्न थालेका छन्। नगरपालिका घोषणासँगै विकास निर्माणले गति लिने विश्वास गरे पनि चाहना अनुसारको काम नहुँदा स्थानीयवासी पीडित भएका छन्। त्यसमा पनि विश्वासका साथ मत दिएका जनप्रतिनिधिले भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा नराख्दा सर्वसाधारणको गुनासो बढ्दो छ। यस्तै समस्या छ काठमाडौँको बालाजु बाइपासदेखि साङ्ला झोर क्षेत्रका बासिन्दाको।
20 वर्ष अगाडिको र अहिले 20 वर्ष पछाडिको परिवर्तन चाहिँ केही पनि छैन, बाटोमा परिवर्तन छैन। तर मान्छेमा चाहिँ के भने मान्छे चाहिँ सुकिला मुकिला भयो, घर चाहिँ राम्रो भयो, बाटो जताततै हो, कुनै केही पनि भएन। स्थानीय प्रतिनिधिले जित्दाखेरि त यहाँ यो बाटोलाई चाहिँ केही मर्मत हुन्छ, केही गर्ला भन्ने चाहिँ मान्छेको जस आकाङ्क्षा चाहिँ थियो उठ्यो, तर केही पनि भएको देखिया छैन क्या। साधारण अरू केही गरेर नगरे पनि जुन खाल्टाखुल्टी भएको ठाउँमा चाहिँ ग्राभेल मात्रै हालिदिए पनि कमसेकम गाडी चलाउनेलाई हिँड्नेलाई एउटा राहत हुन्थ्यो, त्यति पनि गरेको पाइएन।
सडक निर्माणको कामलाई जनप्रतिनिधिले प्राथमिकतामा नराख्दा दुर्घटना बढ्दो छ। सवारी साधनलाई मात्र होइन, पैदल यात्री सर्वसाधारणलाई हिँडडुल गर्न पनि समस्या हुन थालेको छ।
मोटरसाइकलबाट लड्ने विभिन्न चाहिँ भएर उहाँहरू चाहिँ कतिजनाले फर्किएर घरै फर्किनुपर्ने अवस्था पनि भएको छ। टाढा टाढा जाने यात्रुहरूको चाहिँ अब बिचैबाट चाहिँ आफ्नो गन्तव्यलाई उहाँहरूले चेन्ज गरेर फर्किनुपर्ने अवस्था चाहिँ धेरै भएको हामीले भोगेका छौँ।
जनप्रतिनिधिप्रति स्थानीयको आक्रोश बढेको थाहा पाएका जनप्रतिनिधि भने ढुक्कका साथ काम भइरहेको दावी गर्छन्। झोर क्षेत्रमा पहिले पनि सडक निर्माण भएको र अहिले पनि स्तरोन्नतिका लागि 2 करोड 20 लाख रकम विनियोजन गरेर काम भइरहेको सांसदहरूको दावी छ।
गुनासो हुनु स्वाभाविकै हो र देशभरि नै यो अहिलेको चाहिँ अवस्थासँग चाहिँ अहिले बाढी पहिरोदेखि लिएर सबै कुराहरू भइरहेछ। पानीले चाहिँ धेरै हामीलाई समस्या पारिरहेछ र अस्ति 2072 सालको भूकम्पले त्यो ढलानहरू धेरै भत्किएको छ। त्यसलाई व्यवस्थापनसँग अहिले 2 करोड 20 लाख रुपियाँको टेन्डर भएर टेन्डर पारेको छ। त्यो टेन्डर लिएको ठेकदारले अब लगभग मेरो विचारमा दसैँ अगाडिदेखि काम सुरु गर्छ होला।
स्थानीय तहको नमुना क्षेत्रका रूपमा देशकै राजधानी सहर काठमाडौँलाई बुझेका स्थानीयले पटक पटक जनप्रतिनिधिलाई प्रश्न गर्ने गरेका छन्। राजधानीकै हालत यस्तो भए अन्य विकटका गाउँको अवस्था कस्तो होला? यही विषय तारकेश्वर नगरपालिका वडा नम्बर 1 का अध्यक्षलाई सोद्धा भन्छन्, बजेट अभावले काम गर्न कठिन भयो।
हामीलाई अहिले त्यति बजेट त्यति परेको छैन। हामीले फोकस गरिरहेका थियौँ। प्रदेशको पनि अहिले हाम्रो 5 करोड 89 लाखको हाम्रो तारकेश्वर नगरपालिकालाई बजेट विनियोजित गरेको एउटा लिस्ट आएको छ। त्यसमा हामीले पठाएका योजनाहरू 1 नम्बर वडालाई एउटा पनि परेन। प्रदेश संसदलाई फोन पनि गरेर भनेको छु, मैले पठाएको योजना किन परेन भनेर। त्यो चाहिँ पहिलाको क्रमागतमा चाहिँ राख्यो, केही छुटेको छ। यसलाई हामी फेरि अर्को बजेट हाम्रो त्यो जुन डम्पिङ भएको बजेट हुन्छ नि त्यसलाई हामीले फेरि राख्छौँ भन्ने कुरो चाहिँ गर्नुभएको छ। के छ थाहा छैन, अब त्यसबाट हामीले के गर्छौँ भन्ने लागेको।
लामो समयसम्म जनप्रतिनिधिविहीन भएको स्थानीय तहमा नयाँ नेतृत्व आएपछि विकास निर्माणले गति लिने र देश समृद्ध बन्ने जनअपेक्षा छ। यो अपेक्षालाई पूरा गर्न जनप्रतिनिधिले चुनावी घोषणा अनुसार नै काम गर्न आवश्यक छ। कामै नगरी बहानाबाजी मात्र गर्ने जनप्रतिनिधिलाई जनताले नै जिम्मेवार बनाउन खबरदारी गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्ता लम्साल, काठमाडौँ।